नमस्कार। निकै लामो समयदेखि राजा महेन्द्र विरुद्ध एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गरिएको छ। त्यो कन्सपिरेन्सी थ्योरी किन प्रयोग गरिएको छ भने 2017 सालको राजा महेन्द्रको कदमपछि 2017 साल र राजा महेन्द्रको निधन हुनुभन्दा पूर्व 28 सालभन्दा यताको 10 वर्षले नै नेपालको पछिल्लो चरणमा राष्ट्रिय स्वाधीनताको जग निर्माण गरेको छ। हो, तपाईँलाई महेन्द्र चित्त नबुझ्न पनि सक्छ, तपाईँका आफ्ना विचारहरू हुन्छन्, तपाईँलाई कसैलाई बीपी कोइराला चित्त नबुझ्न पनि सक्छ, तर कसैको मूल्याङ्कन गर्दा कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर कसैलाई बदनाम गरेर अर्को पात्रलाई उचाइमा देखाउन खोज्नु नेपालका फन्डिङ पत्रकार, लेखक र बुद्धिजीवीहरूको एउटा रोग नै भएको छ, हैन। उहाँहरूमा एउटा यो खालको फोबिया नै फैलिएको छ र पछिल्लो चरणमा राजा महेन्द्रमाथि त्यस्तै गलत कन्सपिरेन्सी थ्योरी अन्तर्गत कान्तिपुर दैनिकमा काम गर्नुभएका, कान्तिपुर दैनिकका सम्पादक समेत भइसक्नुभएका पत्रकार सुधीर शर्मा आइपुग्नु भएको छ। अब कान्तिपुर दैनिकमा कस्ता पात्रहरू त्यहाँको सम्पादकसम्म पुग्छन् भन्ने कुरा मैले टिप्पणी गरिरहनु पर्दैन, किनभने कृत्य नागरिकता प्रकरणमा गिरफ्तारी परिसक्नुभएका कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहीको बारेमा अब हामीले धेरै टिप्पणी गर्दाखेरि तितो हुन्छ। कमसेकम सुधीरजीको प्रश्नमा मात्र होइन, यो खालको कन्सपिरेन्सी थ्योरी पहिला आफूलाई सीमाविद भन्ने बुद्धिनारायण श्रेष्ठले पनि यही कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नुभयो, भैरव रिसालले पनि यही कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नुभयो। त्यसपछि पहिला एकपटक एमालेबाट परराष्ट्र मन्त्री बन्नुभएको थियो महेन्द्रबहादुर पाण्डे, उहाँले त कति एक बाकस हो दुई बाकस सुनमा चाहिँ कालापानी महेन्द्रले दिए भनेर कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नुभयो। यो प्रयोगमा सुधीरजी नयाँ पात्र चाहिँ होइन, होइन। यो किन भन्दा धेरै लामो समयदेखि विशेष गरेर इन्डो पश्चिमा मेकानिजमसँग जोडिएका फन्डिङ पत्रकार, बुद्धिजीवी र लेखकहरूले यो खालको कन्सपिरेन्सी थ्योरी प्रयोग गर्दै आएका छन्। तपाईँहरू प्राध्यापक, पत्रकार, बुद्धिजीवी, लेखकहरूले के कुरा हेक्का राख्नुहोस् भन्दाखेरि इतिहास 150 वर्षको हुँदैन, मन नपर्न सक्छ तपाईँलाई, कसैलाई बीपी कोइराला मन नपर्ला, कसैलाई पुष्पलाल मन नपर्ला, कसैलाई राजा मन नपर्ला, मान्यता तपाईँको कसैको गणतन्त्र होला, कसैको जनगणतन्त्र होला, तपाईँका आफ्ना विचारहरू। तर इतिहास लेखनका क्रममा लेख्दाखेरि तपाईँका मान्यता जे भए पनि तपाईँले कथ्यमा होइन तथ्यमा लेख्नुपर्छ, तथ्यमा र आधारमा लेख्नुपर्छ। इतिहास लेख्दाखेरि तपाईँहरूले कन्सपिरेन्सी थ्योरीका आधारमा, मिसनका आधारमा तपाईँहरूले लेख्दाखेरि तपाईँलाई एकछिनलाई पिसाबको न्यान त होला, त्यो जस्तो रक्तकुण्ड जस्तो सुधीरजीले अहिले जुन पुस्तकहरू निकाल्नु भएको छ, तपाईँको त्यो पुस्तक र रक्तकुण्डको कन्सपिरेन्सी थ्योरी प्रपगन्डा अथवा तपाईँले हिजो जो हाम्रो देवप्रकाशजीले लेख्नुभयो दिपेन्द्रलाई हत्यारा साबित गर्नका निमित्त महानिशा भन्ने, त्यो कन्सपिरेन्सी थ्योरीका बिचमा तात्विक भिन्नता छैन। त्यसैले प्रश्न मैले यस प्रकारका लेखक मैले सबैलाई होइन, तपाईँहरूले यो खालको चाहिँ के भन्दा चाहिँ भ्रम, यो खालको कन्सपिरेन्सी थ्योरी तपाईँहरूले जुन प्रयोग गर्नुभएको छ त्यो इतिहासमा तपाईँहरूका निमित्त नै घातक हुनेछ र तपाईँहरूको अनुहार नै भोलिका पुस्ताले कालो पोतिएको अनुहारको रूपमा लिनेछन्। जस्तो कालापानी समस्या के हो, म पहिला अहिले जो राजा महेन्द्रमाथि राजा महेन्द्रले कालापानी दिए, राजा महेन्द्रले कालापानी भारतसँग दिएर उनले चाहिँ पञ्चायतसँग साटे भनेर जुन खालको प्रोपगन्डा चलाइएको छ र अब के हुन्छ भन्दा हजार पटक दोहोऱ्याएपछि त्यो सत्य साबित हुन्छ भने हिटलरका प्रचार मन्त्री गोएबल्सको थ्योरी जस्तो त्यसलाई दोहोऱ्याइराखेपछि त्यसलाई चाहिँ सत्य बनाउन सकिन्छ भन्ने एउटा थ्योरी अन्तर्गत तपाईँहरूले गरिरहेको यो कन्सपिरेन्सी थ्योरी जुन प्रयोग गरिरहेको यो कन्सपिरेन्सी थ्योरी छ, म यो विषयमा यो किन गलत हो भन्ने विषयमा म तपाईँहरूलाई आज म यो भिडियो मार्फत तपाईँहरूलाई सार्वजनिक गर्न चाहन्छु। र वास्तवमा कालापानी राजा महेन्द्रले काली नदी र लिम्पिया धुरालाई भारतले आफ्नो दाबी गरिसकेपछि सन् 1961 को अक्टोबर 5 विक्रमसम्म 2018 सालमा राजा महेन्द्रले चीनको राजधानी पेकिङमा पुगेर तत्कालीन चिनिया राष्ट्रपति लिउ साओ चीसँग 5 बुँदे सम्झौता गरेर कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको भएको स्थापित गरेको कुरा जनआस्था साप्ताहिकका सम्पादक वरिष्ठ पत्रकार किशोर श्रेष्ठले सार्वजनिक गर्नुभएको छ र यसको सप्रमाण बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकको परिशिष्टाङ्कमा पनि राखिएको छ। र त्यो कालापानी अब यहाँका तपाईँको झन् के भन्दा बुद्धिजीवीहरूले जस्तो आफूलाई सीमाविद भन्ने बुद्धिनारायण श्रेष्ठ, अब उहाँ अहिले को हो भन्ने कुरा त जलस्रोत विज्ञ रतन भण्डारीले सबै कुरा ल्याइदिइसक्नु भएको छ। उहाँ इन्डियन इन्टेलिजेन्ससँग जोडिएर बुद्धिनारायण श्रेष्ठले कसरी काम गर्नुभएको छ भन्ने कुरा उहाँले सबै सार्वजनिक गरिदिएको हुनाले त्यो विषयमा मैले टिप्पणी गर्दिनँ। जस्तो अर्का हुनुहुन्छ भैरव रिसाल, धेरैजसो यो हाम्रो टिकारामजीले हुन्छ त्यो कन्सपिरेन्सी थ्योरी अन्तर्गत। अब म त्यो 96 वर्षको एउटा 97 वर्षको वृद्ध मान्छेलाई मैले कुनै ब्लेम लगाउन खोज्दिनँ, तर उहाँ पनि यो कन्सपिरेन्सी थ्योरी अन्तर्गत प्रयोग भएको एउटा के भन्दा पात्र हो। अब यस्ता पात्रहरूमा एमाले भित्रका विशेष त एनजिओ महासङ्घसँग जोडिएका अनुचरहरू यस्तो विषयमा चाहिँ के भन्दा बढी केन्द्रित हुन्छ र त्यस्तै यस्ता पुस्तक विमोचन हुँदा पनि त्यस्तै खालका पात्रहरू उपस्थित भएका हुन्छन्। जस्तो वास्तविकता के हो त, कालापानीको वास्तविकता के हो भने नेपाली काङ्ग्रेसको एकल सरकार बनिसकेपछि त्यसको केही समयपछि सरकारले भारतीय सैन्य मिसन र सल्लाहकारहरू भित्र आयो र जसको परिणाम प्रत्येक सरकारी विभागमा भारतीय विस्तार प्रभाव हुन गयो। नेपालको आन्तरिक गोप्य कुराहरूको तथ्याङ्क त्यो भारतीय सैनिक मिसन भित्रिएपछि विदेशीहरूको हातमा पर्न गयो। 2008 साल चैत 27 गते भारतबाट जनरल परानजेपको नेतृत्वमा सैन्य टोली आयो र तत्पश्चात विक्रम सम्वत 2009 साल जेठ 27 गते जति बेला मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला जेठ 27 गते नेपाली कङ्ग्रेस सरकारले नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राख्न दिने निर्णय गर्यो। यो निर्णय गर्नेमा बीपी कोइराला पनि हुनुहुन्थ्यो, तथापि प्रधानमन्त्रीत्व मातृका प्रसाद कोइरालाको थियो। जस अनुसार चीनको सिमानालाई केन्द्रित गरेर ती चेकपोस्टहरू राखिए। ती चेकपोस्टहरू कहाँ कहाँ थिए भन्दा जस्तो 1 तिङ्कर भन्ज्याङ दार्चुला, 2 तानाराकोट धुली बझाङ, 3 मुचु हुम्ला, 4 मुगु गाउँ मुगु, 5 धारका भोट डोल्पा, 6 थोराङ भन्ज्याङ मनाङ, 7 कैलाश घुस्याङ मुस्ताङ, 8 1800 खोला गोर्खा, 9 लार्के भन्ज्याङ गोर्खा, 10 रसुवागढी रसुवा, 11 सोमदाम रसुवा, 12 तातोपानी कोदारी सिन्धुपाल्चोक, 13 लामाबगर दोलखा, 14 चेपुवा घाँटी सङ्खुवासभा, 15 नाम्चे च्याल्सा सोलुखुम्बु, 16 ओलाङचुङ गोला ताप्लेजुङ, 17 थेचम्पु ताप्लेजुङ, 18 च्याङथापो पाँचथर हैन। यसरी के भन्दाखेरि यी चेकपोस्टहरू रहेर त्यो समयमा जब इन्डियन चेकपोस्टहरू ल्याइए काङ्ग्रेसले जनतामा एउटा गलत खालको सूचना प्रवाह गरेको इतिहास छ। उनीहरूले भारतीय सैन्य मिसनबारे भरम दिए। 2009 साल जेठ 27 गते रक्षा मन्त्रालयबाट प्रकाशित विज्ञप्ति यस्तो छ। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग एकमा छ र त्यति बेला नेपाली काङ्ग्रेसले भारतीय चेकपोस्टको विषयमा उसले के दिएको, कस्तो वक्तव्य जारी गरेको छ भने होइन, यो 2009 साल जेठ 27 गते रक्षा मन्त्रालयबाट प्रकाशित विज्ञप्ति, त्यति बेला काङ्ग्रेस सरकारमा छ र रक्षा मन्त्रालयले यस्तो विज्ञप्ति चाहिँ प्रकाशित गरेको छ। भारतबाट पल्टन तालिम गर्ने काममा र अन्य कामको लागि आएका अफिसरहरू र सिपाहीहरूको फाँट अफिसर जवान 20, तल्लो श्रेणीका अफिसर 17, सिपाही जवान 120, जम्मा सङ्ख्या 157। यी 157 मध्ये तल्लो श्रेणीका अफिसर जवान र 24 जना सिपाही समेत 23 जवान गोर्खा पल्टनबाट आएका गोर्खा जवान हुन्। गौचर हवाई मैदान बनाउन आएका अफिसर जवान 5, सिपाही जवान 140, जम्मा 145। यी उपयुक्त जवान हवाई मैदान बनाउने काममा लागेका छन्। सो सकिएपछि चाँडै नै फर्कनेछन्। यसबाहेक 157 अफिसरहरू र सिपाहीहरू सैनिक तालिम पुरा गरी जाने भएका छन् भनेर त्यति बेला काङ्ग्रेस सरकारले झुट बोलेको छ। उसले के बोलेको छ भन्दाखेरि जस्तो हवाई मैदान उनीहरू गौचर हवाई मैदान बनाउन आएका हुन् र उनीहरू नेपालको भारतको के भन्दा सैन्य मिसन बोकेर उनीहरू नेपालमा बस्न आएका होइनन् भनेर उनीहरूले यसरी नेपाली कङ्ग्रेसको त्यति बेलाको अब यो रक्षा मन्त्रालयको विज्ञप्ति नै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी झुट बोलेका छन्। तर यो बुद्धिनारायण श्रेष्ठहरू अथवा सुधीरहरू अथवा तपाईँको चाहिँ यो भैरव रिसालहरू अथवा यो मार्काका प्रपगण्डा गर्नेहरू यो विषयमा कहिले पनि बोल्दैनन्, उनीहरू तथ्यमा कहिले पनि बोल्दैन। उनीहरूले के भन्दा कन्सपिरेन्सी थ्योरी अन्तर्गत कालापानीसँग राजा महेन्द्रलाई जोडेर र सगरमाथासँग राजा महेन्द्रलाई जोडेर राजा महेन्द्रको 10 वर्षमा गरेको नेपालको देशभक्तिपूर्ण महेन्द्रको जुन इतिहास हो त्यो इतिहासलाई उनीहरूले राजा महेन्द्रलाई बदनाम गरेर राजा महेन्द्र के भन्दा यो देशद्रोही होइन, ए देशभक्त होइन है, यो के भन्दा विदेशीसँग सम्झौता गरेर उसले चाहिँ के भन्दाखेरि नेपालमा आफ्नो शासनको स्थायित्व दिन खोजेको भन्ने मेसेज दिने किसिमले यस प्रकारका लेखाइएका छन्। यस प्रकारका कन्सपिरेन्सी थ्योरीहरू विगतदेखि नै प्रयोग गर्दै आएका छन्। जस्तो उत्तरी सिमानाका 18 चेकपोस्टमा भारतीय सैन्य मिश्रण भित्राएर यसरी झुट वक्तव्य त्यति बेलाको मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डलमा रहेको रक्षा मन्त्रालयले गरेको छ र रक्षा मन्त्रीले गर्नुभएको छ। र राजा महेन्द्रको शासनकालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट र कानुन गृह र पञ्चायत मन्त्री शम्भु प्रसाद गेवाली रहेको अवस्थामा काङ्ग्रेसको सरकारले भित्राएका भारतीय सैन्य मिसन हटाउन तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले सन् 1969 जुन 15 विक्रम सम्वत 2026मा the rising नेपालमा एउटा अन्तर्वार्ता दिनुभयो कीर्तिबाबुले। तत्पश्चात भारतले 1970 अगस्त 1 विक्रम सम्वत 2027मा 18वटा मध्ये 17वटा चेकपोस्ट चाहिँ फिर्ता गर्यो। तर उसले कालापानीमा रहेको चेकपोस्ट फिर्ता गरेन। उल्टो भारतले के दावा गर्यो भन्दा कालापानी र काली नदी त्यो उसले आफ्नो भएको दाबी गरिसकेपछि त्यसपछि राजा महेन्द्रले चीनलाई गुहार्नु भएको छ। कालापानीमा रहेको चेकपोस्टका विषयमा भारतले आफ्नो भूमि दाबी गरेपछि राजा महेन्द्रले चीनसँग सहयोग माग्नुभयो र सन् 1961 को अक्टोबर 5 विक्रम सम्वत 2018 सालमा राजा महेन्द्रले चीनको राजधानी पेकिङ पुगेर लिउ साओ चीसँग 5 बुँदे सम्झौता गरेर कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको भएको कुरा स्थापित गर्नुभयो। अब यो कुरामा पञ्चायतभित्र रहेका सूर्यबहादुर थापा जस्ता इन्डियन एजेन्टहरू र त्यो इन्डियनहरूसँग नजिक रहेका व्यक्तिहरूले पनि यो भ्रम, फेरि यो सुधीरजीको नयाँ चाहिँ होइन, किनभने यो जस्तो राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदीले पनि एकपटक यो कुरा बोल्नु भएको थियो। यो कुरा सौरभले पनि कान्तिपुर दैनिकमा एकपटक लेखेका थिए। यो किन इतिहासको रेकर्डमा छ होइन, यो अर्जुन गेवालीले कसैलाई ब्लेम लगाएको भन्ने इतिहासको रेकर्डमा छ। र पञ्चायतभित्र इन्डियनहरूसँग नजिक रहेका सूर्यबहादुर थापा निकट पञ्चहरूले पनि यो खालको भ्रम जस्तो कालापानी राजा महेन्द्रले भारतलाई दिएको भन्ने यो कन्सपिरेन्सी भ्रम उनीहरूले पनि फैलाएका थिए, तर त्यो देखिँदैन। कालापानी र काली नदीलाई भारतले दाबी गरेपछि मैले फेरि यो दोहोऱ्याएँ, सन् 1961 को अक्टोबर 5 विक्रम सम्वत 2018मा राजा महेन्द्रले चीनको राजधानी पेकिङ पुगेर लिउ साओ चीसँग 5 बुँदे सम्झौता गरेर कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको भएको कुरा स्थापित गर्नुभएको छ। त्यो कुरा बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा सप्रमाणसहित परिशिष्टाङ्कमा राखिएको छ र यो कुरालाई वरिष्ठ पत्रकार जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले पनि सार्वजनिक गर्नुभएको छ। यसरी राजा महेन्द्रले कालापानी, काली नदी र लिम्पियाधुरालाई जोगाउने प्रयास गर्नुभएको छ र अन्य ठाउँमा 10 वर्षपछि उहाँले विक्रम सम्वत 2027मा जो चेकपोस्टहरू फिर्ता भयो त्यो कालापानीको अहिलेको फिर्ता भएको छैन। कालापानीको वास्तविक इतिहास यो हो। तर अब यसलाई यसरी कन्सपिरेन्सी थ्योरीमा अन्तर्गत प्रयोग गरिएको छ र यसरी राजा यो कालापानीलाई जोडेर राजा महेन्द्रलाई बदनाम गर्नका निमित्त इन्डो पश्चिमा शक्ति केन्द्रको र विशेष गरेर यो भारतीय खुफिया एजेन्सी र निकटका बुद्धिजीवीहरूले त यसलाई अभियान चलाएकै थिए। अब त्यो मैले अघि नै भने यो नयाँ होइन, किन भन्दा पञ्चायतभित्र जस्तो सूर्यबहादुर मार्काका जस्तो इन्डियनहरूसँग निकट बुद्धिजीवीहरू राजनीतिज्ञहरूले पनि यो चलाएकै हुन्। जस्तो एमालेभित्र जस्तो यो महेन्द्रबहादुर पाण्डे, जस्तो सूर्य थापा। अब सूर्य थापालाई त 25-26 वर्षको उमेरमा राजतन्त्रको अर्थ राजनीति भनेर नेपालको आर्मीले किताबै लेखायो।
यसमा डाउटै नगरौँ। यहाँ कतिपय एमाले भित्रका साप्ताहिक पत्रिका भनेको आर्मीले सूचना फाल्ने पत्रिकाहरू छन् र त्यो खालका पत्रकारहरू छन् र उनलाई 25-26 वर्षको उमेरमा उनले चाहिँ त्यो किताब लेखायो। जस्तो महेन्द्रबहादुर पाण्डे यो कुरा बोले, दुई बाकस सुनमा राजा महेन्द्रलाई कालापानी साटे भनेर त महेन्द्रबहादुर पाण्डे बोले। पनि एमाले भित्र पनि यस प्रकारका इन्टेलिजेन्स एजेन्सीका पात्रहरू जोडिएका छन्। कङ्ग्रेसभित्रको त कुरै नगरौँ, कङ्ग्रेसभित्रको त एउटा महेन्द्र स्कुलिङ छ, त्यो महेन्द्र फोबियाभित्र कङ्ग्रेसभित्रकाले यो कुरा लैजानुलाई नौलो कुरा चाहिँ के भन्दा रहेन। तर पञ्चहरूभित्र पनि सूर्यबहादुर ग्याङका जस्तो नवराज सुवेदी बोलेका छन्, नवराज सुवेदीले एउटा उसमा चाहिँ अन्तर्वार्तामा यो कुरा बोलेका छन्, पछि उनले फेरि सच्याएका छन् त्यो कुरालाई, होइन। यो खालका तपाईँको पञ्चहरूले पनि यो खाल यसरी चाहिँ फोबिया फैलाएका छन्। र अहिले जस्तो यो खालका प्रायोजित पब्लिकेसनहरू जस्तो यो बुक हिल, जस्तो यो एकता बुक्स, अब जर्ज सोरोसले लगानी लगाएको हिमाल, जस्तो फाइन प्रिन्ट नेपालय, यो फ्री टिब्बत मुभमेन्टदेखि लिएर नेपालको राष्ट्रिय एकताका विरुद्ध कन्सपिरेन्सी थ्योरी फैलाउनका निमित्त यस खालका पब्लिकेसनहरू पनि 62-63 पछि र त्योभन्दा अगाडि पनि छ्यापछाती खोलेका छन्। र यस्ता पब्लिकेसनहरूमा विशेष गरेर मिडियामा काम गरेका पत्रकारहरूलाई लेखाइन्छ र कन्सपिरेन्सी थ्योरी चाहिँ के भन्दा चाहिँ फैलाइन्छ र त्यो नेपालको राष्ट्रिय जगमाथि एट्याक गर्नका निमित्त लेखाइन्छ। जस्तो एउटा सूर्यबहादुर थापाको आत्मकथा लेखाइयो, सूर्यबहादुरजीको आत्मकथा लेखाइयो, त्यो सूर्यबहादुरजीको मृत्युको 4 वर्षपछि आयो। त्यो कस्ता व्यक्तिले लेख्यो भने मैले नाम चाहिँ उनको भग्दैन, एकजना नेपाल थर भएका, उनी कान्तिपुरको सम्पादक पनि भए, उनी नेपालका पुराना पत्रकार हुन्, उनी रको एजेन्ट भएको हुनाले नेपालको पाकिस्तानमा सार्क सम्मेलन हुँदाखेरि त्यो कोटामा राखेका ती व्यक्तिलाई पाकिस्तानले भिसा दिएन, किनभने उनी एजेन्ट नै भएको पाकिस्तानले दाबी गरेर त्यो प्रमाणसहित दिएपछि उनलाई पाकिस्तानमा भएको सार्क सम्मेलनमा समेत नेपालबाट सरकारी कोठामा पठाउँदा समेत परेनन्। तिनको भान्से बनेर उनले भात पकाउँदै गर्दा उनी कान्तिपुरमा एउटा रिपोर्टरको रूपमा प्रवेश गरे र उनी एउटा अब त्यहाँको सम्पादक पनि भए। अब उनी अहिले चल्दा फर्दा मिडिया चाहिँ अनलाइन चलाउँछ। उनले एउटा सूर्यबहादुर लाग्छ कि सूर्यबहादुर थापाको त्यो आत्मकथा पढ्दाखेरि महेन्द्र केही पनि होइन। त्यसैले सूर्यबहादुर जस्तो इन्डियन एजेन्टलाई यहाँ स्थापित गर्ने, होइन, जस्तो सूर्यबहादुर जस्तो इन्डियन एजेन्टलाई यहाँ स्थापित गर्ने, यो खालको कन्सपिरेन्सी थ्योरी विशेष गरेर यहाँका मिडियाकर्मीहरूले चलाएका छन्। र कान्तिपुर मिडिया ग्रुपमा ब्रान्ड बनाएर जो अहिले अनलाइन युट्युबदेखि लिएर विभिन्न ठाउँमा आएका छन् ती अत्यन्त खतरनाक रूपमा चाहिँ आएका छन्। तिनीहरूको मिसन भनेको अत्यन्त डरलाग्दो छ र त्यही मिसन अन्तर्गत अहिले यो फेरि पछिल्लो यो अहिले महेन्द्रलाई कालापानीसँग जोडेर यो बदनाम गर्ने जुन एउटा प्रयत्न छ, यो फेरि त्यसैको निरन्तरता हो, यो त्यही प्रवृत्तिको एउटा निरन्तरता हो। र अर्को तपाईँको के छ भन्दाखेरि यो सगरमाथा बीपी कोइरालाले पुरै नेपालको भनेर चाहिँ उनले चाहिँ के भन्दा अब चीनसँग लगभग सहमति गरेका थिए र राजा महेन्द्रले पञ्चायतसँग यसलाई आधा आधा भनेर पञ्चायतसँग साटे भनेर यो सुधीर शर्माको पुस्तकमा जुन ल्याइएको त यो 100% गोएबल्स र झुट ल्याइएको छ, यो अर्को कुरा। र यस खालका अब पात्रहरूका पुस्तकहरू तपाईँ पढ्नुहोस् किन्नुहोस् त तपाईँको आफ्नो कुरा छ, तपाईँले त्यही रूपमा बुझ्नुहोस्, होइन, यो किन आयो भन्ने कुरा त्यही रूपमा बुझ्नुहोस्। जस्तो यो विषयमा डायमन्ड शमशेर राणा, किनभने डायमन्ड शमशेर राणा नेपालको स्थापित लेखक पनि हुनुहुन्छ, तपाईँलाई चित्त पनि बुझ्न सक्छ नबुझ्न पनि सक्छ। यो कोदारी राजमार्ग र सगरमाथाको विषयमा डायमन्ड शमशेर राणाको पुस्तक छ। डायमन्ड शमशेर राणाको सेकेन्ड लेफ्टिनेन्ट नक्खु जेलसम्म पुस्तक, डायमन्ड शमशेर राणाको सेकेन्ड लेफ्टिनेन्टदेखि नक्खु जेलसम्म भन्ने पुस्तकको पृष्ठ नम्बर 165 169मा उहाँले यो सगरमाथाको विषयमा चीन सगरमाथा र कोदारी राजमार्गको विषयमा उहाँले लेख्नु भएको छ। त्यसकारण सुधीरजीले ल्याएको यो कुरा पनि नितान्त गलत छ। ठिक छ, बीपी कोइरालाले त्यो कुरा उठाउनु भएको, तर बीपी कोइरालाको लाई मैले भने त तपाईँलाई महेन्द्र मन नपर्न सक्छ, मन तपाईँलाई पर्नै पर्छ भन्ने त छैन, तपाईँलाई बीपी कोइराला पनि मन नपर्न सक्छ, तपाईँलाई बीपी कोइराला मन पर्न सक्छ, महेन्द्र मन नपर्न सक्छ, तर इतिहासका तथ्यहरूलाई नबङ्ग्याउनुहोस्, होइन, इतिहासका तथ्यहरूलाई नबङ्ग्याउनुहोस् र कथ्य खडा गरेर कन्सपिरेन्सी थ्योरी प्रयोग नगर्नुहोस्, होइन, कन्सपिरेन्सी थ्योरी प्रयोग नगर्नुहोस्। त्यसले इतिहासमा तपाईँहरूको अनुहार कालो पोतीको अनुहारको रूपमा रहनेछ। जस्तो डायमन्ड शमशेर राणाले आफ्नो पुस्तक सेकेन्ड लेफ्टिनेन्टदेखि नक्खु जेलसम्म भन्ने पुस्तकको 165 169मा के लेख्नु भएको छ भने यो सबै कुरा बीपी बाइबल र यो पुस्तकमा सबै कुराहरू उल्लेख गरिएको छ, किनभने डकुमेन्टसहित उल्लेख गरिएको छ। डायमन्ड शमशेर राणाले त्यसमा लेख्नु भएको छ, विक्रम सम्वत 2015 को आम चुनावमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेपछि बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदले विक्रम सम्वत 2016 साल जेठ 13 गतेदेखि 2017 पौष 1 गतेसम्म करिब 1 वर्ष 9 महिना मात्र काम गर्न पायो। निम्नलिखित दुई बुँदामा नेपालमा चीनको स्वार्थ रहेकोले विक्रम सम्वत 2017 पुस 1 गते राजा महेन्द्रको राजनीतिक कदमको पृष्ठभूमिमा चीनको मुख्य हात थियो भन्ने कुरा डायमन्ड शमशेरको विश्लेषण छ, होइन। यसमा डायमन्ड शमशेरले के जस्तो एउटा सगरमाथाको प्रश्नमा र दोस्रो काठमाडौँदेखि कोदारी राजमार्गको निर्माणमा यसमा चीनको इन्ट्रेस्ट थियो। र यस विषयमा डायमन्ड शमशेर राणाले के लेख्नु भएको छ भने नेपाली काङ्ग्रेसको सरकारले सगरमाथालाई साझा चुचुरो बनाऊ भन्ने चीनको प्रस्तावलाई प्रष्ट रूपले स्वीकार गरे पनि त्यसैले सुधीर शर्माले लेखेको कुरा 100% झुट कुरा छ, होइन। यहाँ हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको सरकारले सगरमाथालाई साझा चुचुरो बनाऊ भन्ने चीनको प्रस्तावलाई प्रष्ट रूपले स्वीकार गरे पनि चीन वैकल्पिक उपायको खोजीमा रहेछ, जसले चीनको वैकल्पिक बाटो खोल्ने प्रस्तावलाई मानोस्, होइन। जस्तो कोदारी राजमार्ग चीनले त्यति बेला सगरमाथा सँगसँगै उसले कोदारी राजमार्गको पनि प्रस्ताव राखेको रहेछ। त्यसपछि मात्र राजा महेन्द्र र चीनको बिचमा सम्बन्ध कायम भएको डायमन्ड शमशेर राणाले बताउँछन्। र त्यति बेला राजा महेन्द्र मार्फत चीनसँग सम्बन्ध विकास भएको छ। राजा महेन्द्रको 2017 साल पुस 1 गतेको शाही कदमको पृष्ठभूमिमा चीनको काहीँ न काहीँ दाहिना हात थियो र चीन चाहिँ यो विषयमा मौन थियो, यो डायमन्ड शमशेरले लेख्नु भएको छ। र चीनले राजा महेन्द्रले सत्ता लिएको 9 महिनापछि राजा महेन्द्र विक्रम सम्वत 2018 साल असोज 9 गते 1 महिना लामो चीन र मङ्गोलिया भ्रमणमा जानुभयो र राजा महेन्द्रले सगरमाथा सहित जङ्गबहादुर राणाको शासनकालमा 15 माइल भित्रसम्म रहेको नेपालको भूमि कालाखार सिमाना समस्या समेत हल गर्नुभयो र यो कुरा नेपाली काङ्ग्रेस सरकारले स्वीकारेको थिएन, यो नेपाली काङ्ग्रेस सरकारले स्वीकारेको थिएन। र माओ सेतुङले बीपी कोइरालासँग राखेको प्रस्ताव कार्यान्वयन नभएपछि राजा महेन्द्रसँग हात बढाएर जस्तो सगरमाथाको विवाद र कोदारी राजमार्गको विवाद हल गरियो। जस्तो बीपी कोइराला सगरमाथाको विवाद आधा आधा हल गर्न तयार हुनुभयो, तर उहाँ कोदारी राजमार्ग खोल्न तयार हुनु भएन। त्यसकारण राजा महेन्द्रले कोदारी राजमार्ग खोलिसकेपछि बीपी कोइरालाले त्यसको विरोध गर्नुभएको छ, होइन। तर यहाँ अब कसरी बङ्ग्याएका छन् भने, अब जस्तो सुधीरजीले कसरी बङ्ग्याइदिनु भएको छ भने, अब सगरमाथाको पुरै बीपी कोइरालाको समयमा सगरमाथा पुरै नेपालको भनेर चाहिँ के भन्दा हल भएको थियो, तर राजा महेन्द्रले त्यसको आधा आधा गरे भनेर चाहिँ उहाँले सोझै झुट लेख्नु भएको छ। सगरमाथा आधा आधा बनाउने कुरामा बीपी कोइराला र माओ सेतुङ बिच कुरा मिल्यो, तर कोदारी राजमार्ग खोल्ने कुरामा बीपी कोइरालासँग कुरा मिलेन, महेन्द्रसँग कोदारी राजमार्ग खोल्ने कुरामा कुरा मिल्यो, होइन। यथार्थता यो हो, होइन। त्यसकारण यस्तो चाहिँ नगरौँ मैले, र प्रकाशकहरूले पनि यस्ता पुस्तकहरू चाहिँ यो त रक्तकुण्डभन्दा के फरक भएर, होइन। तपाईँको रक्तकुण्ड र महानिशाभन्दा त के फरक भयो? एकछिनलाई त भयो, एकछिनलाई त अब यहाँ रक्तकुण्ड लाखौँ बिक्यो भन्छन्, कति बिक्यो त्यो बजारमा जान्ने कुरा हो, तर त्यसले के सन्देश दियो, त्यसको लेखकलाई के सन्देश दियो, होइन। इतिहासमा यस प्रकार जस्तो देवप्रकाशजीले पनि निकाल्नुभयो महानिशा त उहाँले चाहिँ निकाल्नुभयो, एकछिनलाई त अब दरबार हत्याकाण्डसँग जोडिएका पात्रहरू, होइन, नेपाल एकीकरणको लेगेसीलाई बदनाम गर्ने पात्रहरूका निमित्त त्यो पिसाबको न्यानो त भयो होला, तर त्यसले तपाईँहरूलाई अब कता लैजाँदैछ हेर्नुहोस्। तपाईँको जन्मसँग मृत्यु छ, यो कुरा तपाईँले हेक्का राखिराख्नुहोस्। तपाईँ जुन दिन जन्मनुभयो त्यो दिन सँगसँगै तपाईँसँग मृत्यु छ। हामी जन्मनुभन्दा पहिला पनि यो संसार थियो र मृत्युपछि पनि यो संसार रहन्छ, होइन। त्यसैले तपाईँले यो यस प्रकारको कन्सपिरेन्सी थ्योरी अन्तर्गत झुट कुराहरू लेखेर उल्लेख गरेर एकछिनलाई तपाईँलाई त्यो पिसाबको न्यानो जस्तो त होला, तर त्यसले तपाईँलाई कहाँ लैजान्छ, होइन। त्यसैले नयाँ खालका लेखक अथवा यस्ता पुस्तक प्रकाशन गर्ने प्रकाशकहरूले पनि यो कुरा चाहिँ अब हेक्का राख्नु होला।
जस्तो यही कोदारी राजमार्ग र सगरमाथाकै विषयमा डायमन्ड शमशेरले अगाडि के लेख्नुहुन्छ भने काठमाडौँदेखि कोदारीसम्मको राजमार्ग निर्माण पनि चिनिया चासो भएकोले राजा महेन्द्रले चिनको त्यो प्रस्तावलाई पनि पुरा गर्नुभयो र फलस्वरूप 18 साल आश्विन 19 गते सन् 1961 अक्टोबर 5 मा काठमाडौँदेखि कोदारीसम्मको राजमार्ग गर्ने निर्माण गर्ने सम्झौता भयो, जुन नेपाल र चीन जोड्ने पहिलो मार्ग बन्यो, हैन। नेपाल र चीनका बिचमा खुल्ला मार्ग थिएन, मोटर बाटो थिएन। चीनको प्रस्तावलाई भारतको दबावमा नेपालले यो कुरा बीपी कोइरालाले स्वीकार्नु भएको थिएन। तर यो कुरालाई राजा महेन्द्रले स्वीकार दिनुभयो र कोदारीको बाटो खोल्न चीन चाहिँ पहिल्यैदेखि उत्सुक थियो, यो कुरालाई स्वीकार्नुभयो। जस्तो अब कङ्ग्रेसहरू बोल्दैनन्, किनभने यो कङ्ग्रेस के भन्दाखेरि पश्चिमाहरूको एउटा ठुलो इन्डो पश्चिमाको सेन्टर हो। जस्तो यो अहिलेको मसँग मैले पुराना पत्रकार मातृका प्रसाद कोइरालाको छोरा जो नेपालको पुरानो पत्रकार मध्येको हुनुहुन्छ, अहिले 87 वर्षको हुनुहुन्छ, अहिले पनि उहाँले एउटा हप्तामा एउटा दुईवटा आर्टिकलहरू रेगुलर लेख्नुहुन्छ। कमल कोइरालासँग मैले कुरा गरेको हुन्थेँ। जस्तो यो अहिलेको रसुवाको बाटो यो गिरिजाप्रसाद कोइरालाले सम्झौता गर्नुभएको थियो वीरेन्द्रको पहलमा, होइन। र दरबार हत्याकाण्डसँग यो सम्झौतालाई पनि उहाँले जोड्नुभयो र उहाँले दरबार हत्याकाण्डमा उसलाई गिरिजाप्रसाद कोइरालालाई पनि हत्या गर्ने योजना थियो, त्यहाँ बोलाइएको थियो। वीरेन्द्रले गिरिजाप्रसाद कोइरालालाई पनि उहाँले भयो नआऊ भन्नुभयो र चितवनमा रहेका राजा ज्ञानेन्द्रलाई जो पोखरा गए उनलाई पनि भयो तिमी आउनु पर्दैन भनेर भनेको हुनाले यो दरबार हत्याकाण्डमा यी दुवैजना जो बचेका हुन् भनेर कमल कोइरालाले मसँग त्यो कुरा गर्नुभएको छ। त्यसैले यो राजा महेन्द्रले 17 सालको कदम चालिसकेपछि चीनको त्यो प्रस्तावलाई स्वीकार गर्नुभयो। अब सगरमाथा आधा आधा त बीपी कोइरालाकै विषय समयमा चाहिँ सहमति भइसकेको थियो। बीपीले कोदारी राजमार्गलाई स्वीकार्नु भएको थिएन र महेन्द्रले त्यसलाई स्वीकार्नुभयो। कोदारी राजमार्ग खोल्ने निर्णय भइसकेपछि त्यसको विरुद्ध बीपीले वक्तव्य जारी गर्नुभएको छ, तर पुष्पलालले त्यसलाई समर्थन गर्नुभएको छ। पुष्पलालले समर्थन गर्नुभएको छ, टङ्कप्रसाद आचार्यले समर्थन गर्नुभएको छ, केआई सिंहले समर्थन गर्नुभएको छ र कोदारी राजमार्गको विरोध गर्नेमा सूर्यप्रसाद उपाध्याय पनि हुनुहुन्छ, होइन। सूर्यप्रसाद उपाध्यायका तमाम सकारात्मक कदम हुँदाहुँदै पनि सूर्यप्रसाद उपाध्याय यहाँ चुक्नु भएको छ। यो दिल्ली रमण रेग्मीदेखि लिएर यो कोदारी राजमार्गको विरोध गर्नेहरू धेरै छन्। त्यसैले विक्रम सम्वत 18 साल असोज 19 गते सन् 1961 मा त्यो राजमार्ग तयार भएर अहिले जस्तो गिरिजाप्रसाद कोइरालाले गरेको यो पछिल्लो यो अहिले खुलेको रसुवा नाका, यो पछिल्लो वीरेन्द्रको पहलमा गिरिजाप्रसाद कोइरालाले सम्झौता गरे। यो नखुल्दासम्मको लागि नेपालसँग चीन आवतजात गर्ने एउटा मात्र मार्ग यही के भन्दाखेरि अरण्यको राजमार्ग चाहिँ हुन पुग्यो। यसरी सगरमाथाको कुरा वास्तविकता यो हो। यो जो अहिले पुरै सगरमाथा नेपालको रहेको बीपीले गरिसकेको, बीपीले निर्णय गरिसकेको कुरालाई महेन्द्रले पञ्चायतसँग यो वास्तवमा यो के देखाउन खोजेको छ भने महेन्द्रले आधा सगरमाथाको सम्झौता गरेर पञ्चायतसँग साटेर कालापानी दिएर पञ्चायतसँग साटे भनेर महेन्द्रलाई निचो देखाउनका निमित्त लेखिएका हुन् यस प्रकारका गोएबल्स प्रपगण्डाहरू, होइन। र तपाईँहरूलाई यो अब कति बिक्छ, हिजो त तपाईँहरूको एकाधिकार थियो, जस्तो हिजो अब जस्तो सामाजिक सञ्जालहरू थिएनन्, यसरी जस्तो अहिले मैले मेरो आफ्नो पर्सनल युट्युबबाट यो भिडियो सार्वजनिक गर्दैछु, मलाई अहिले कुनै मिडिया त आवश्यक छैन नि त। अनि तपाईँले ल्याएको विषय गलत हो भन्ने कुरा सार्वजनिक गर्नको निमित्त अहिले त के भन्दा सूचना सञ्चारले डिजिटलाइज गरेको छ, होइन। सबै जनालाई चाहिँ के भन्दाखेरि एकै ठाउँ जोडेको छ। अहिले मिडियाको एकाधिकार छैन। अनि त्यसैले अहिले कान्तिपुरका पेजमा ठुला ठुला अन्तर्वार्ता दिँदैमा हतियार माफिया सिआइएका एजेन्ट जर्ज सोरोसको लगानीमा लगाएका यहाँका अनलाइन र युट्युब र टेलिभिजन च्यानलहरूले अन्तर्वार्ता लिँदैमा तपाईँहरूको गोएबल्स तपाईँको कन्सपिरेन्सी थ्योरी बिक्दैन, यहाँका राख्नुहोस्। युग बदलिएको छ, होइन। बिक्न त त्यसै पनि बिक्दैन, किनभने तथ्य कुरा त एक दिन ढिलो चाँडो चाहिँ तपाईँको आइ नै हाल्छ होइन। त्यसैले तपाईँलाई मन पर्न सक्छ, तपाईँलाई कुनै पात्र मन नपर्न सक्छ, कुनै विचार तपाईँलाई मन पर्न सक्छ, कुनै विचार मन नपर्न सक्छ, त्यो तपाईँको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। तपाईँले व्यक्तिगत स्वतन्त्रतालाई प्रयोग गर्ने क्रममा तपाईँले कन्सपिरेन्सी थ्योरी प्रयोग गरिरहनु भएको छ होइन। तपाईँले कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नुभएको छ र यो फेरि यस खालका मिडियाहरूको यो नयाँ होइन, यो खालका मिडियाहरूको यो कन्सपिरेन्सी थ्योरीको प्रयोग यहाँ प्रारम्भदेखि नै हुँदै आएको छ, प्रारम्भदेखि नै हुँदै आएको छ। र कन्सपिरेन्सी थ्योरी अन्तर्गत नै यहाँ जस्तो मिडियाहरू स्थापित भएका छन्, चाहे कान्तिपुर मिडिया ग्रुप भन्नुहोस्, चाहे यहाँका अन्नपूर्ण पोस्टदेखि नागरिक भन्नुहोस्, अथवा सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, यो खालका तपाईँको चाहिँ मिडियाहरू भन्नुहोस्, यो कन्सपिरेन्सी थ्योरीकै निमित्त नेपाल एकीकरण विरुद्ध, नेपालको हिन्दू बौद्ध किराँत समन्वयात्मक अध्यात्मवादको विरुद्ध, नेपाली राष्ट्रियताको जगका विरुद्ध, नेपालका राष्ट्रवादी व्यक्तित्वहरूको विरुद्ध कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नलाई स्थापित गरिएका मिडियाहरू हुन्। तपाईँहरू त्यो स्कुलिङबाट आउनुभएको छ। मैले यो प्रश्न एकजना व्यक्तिको प्रश्न, यो के भन्दा प्रवृत्ति हो। जस्तो भैरव रिसालकै कुरा गर्नुहोस्, उहाँ 96-97 वर्षको पुरानो मान्छे हो। फेरि यो 46 सालपछि भित्रिएको कन्सपिरेन्सी थ्योरी मात्रै होइन, बुद्धिनारायण श्रेष्ठ हेर्नुहोस् होइन, नापी विभागको तपाईँको के भन्दा प्रमुख हुँदाखेरि राज्यलाई ढाँटेर लिम्पियाधुरा र लिपुलेकलाई के भन्दा भारतको नक्सामा पार्ने मान्छे हुन् बुद्धिनारायण श्रेष्ठ। उनलाई मदन पुरस्कार दिएको छ उनको। र उनले जसरी तपाईँहरूले अब धेरै कुरा त अब अहिले सार्वजनिक भइसकेको छ। एकातर्फ माओवादीहरूले माओवादी हिंसाकालमा भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर सुरुङ खन्दै थियो भने अर्कोतिर तिनै माओवादीहरू रको हेडक्वार्टरमा थिए होइन। र बाबुराम भट्टराईका तपाईँले त्यति बेलाका जनादेशका लेखहरू हेर्ने हो भने उहाँको के भन्दा भारतीय विस्तारवाद विरुद्ध सङ्घर्ष भन्ने त्यो जनादेशका कुनै पनि लेखमा छुटेको छैन, जबकि उनी रको एउटा कारिन्दाको रूपमा काम गरिरहेका रहेछन्। किनभने सिआईसँग निकट रहेका नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत उनलाई जेएनओ र रसँग जोडिदिए र त्यही मिसनमा उनले चाहिँ काम गरेका रहेछन्। तर उनी एकदम यहाँ एकदम भारत विरोधी भनेर देखिन्थे। त्यसैले यहाँ एकदम भारत विरोधी रूपमा भारतले आफ्ना एजेन्टहरूलाई के भन्दा स्थापित गरेको हुन्छ। र त्यस्तै दरबारको घेरा, मैले दरबार र दरबारको घेरालाई फरक रूपमा मैले हेर्ने गरेको छु। किन भन्दा यो योगी नारायणनाथले पनि यो दरबार र दरबारिया घेरा फरक हो है, यो अलिकति फरक रूपमा उहाँले चाहिँ हेर्न भन्नुभएको छ। जस्तो यही खालका मिडिया, जस्तो सुधीरजी जुन मिडिया कान्तिपुरमा काम गर्नुभयो, उहाँले जुन हिमालमा काम गर्नुभयो, उहाँ जुन उसबाट आउनुभयो र अहिले उहाँले जुन कन्सपिरेन्सी थ्योरी गर्नुभएको छ, यो सुधीरजीको मात्रै होइन, मैले भने भैरव रिसालदेखि बुद्धिनारायण श्रेष्ठसम्मको, यो महेन्द्रबहादुर पाण्डेसम्मको, यो सूर्य थापासम्मको यो प्रवृत्ति एउटा यो धेरै लामो प्रवृत्ति छ अनि यो प्रवृत्तिका पात्रहरूको। अब जस्तो भारतले भारत विरोधी नाममा एजेन्सीका मान्छेहरू तयार गर्छ, जस्तो अब धेरैले हेर्दैन, गणेश राज्यले सम्पादन गरेको राजा राष्ट्रियता र राजनीति त्यो पुस्तक, मैले त्यो जस्तो बीपी कोइरालाका जेल जर्नल आत्मवृत्तान्तभन्दा पनि मैले सुन्दरी जलभन्दा पनि त्यसलाई मैले अलिक आधिकारिक किन मानेको भने त्यसमा भाषा पनि काहीँ तलमाथि गरिरहेको छैन, जस्तो बीपी बोल्नु भएको छ त्यस्तै भाषा त्यसमा राख्नु भएको छ। र त्यो पुस्तकमा बीपी कोइरालाको प्रष्ट रूपमा छ होइन। जस्तो उहाँको त एउटा प्रसङ्ग छ नेपालका यही अहिलेका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने कम्युनिस्टहरूको बारेमा, त अनिराष्ट्र व्यूह पाँचौँ छैटौँ भन्ने को हो? चिनको नीति राजा समर्थक र त्यो पाँचौँ छैटौँको राजा विरोधी कहाँबाट आयो? त्यो पुस्तकमा तपाईँले हेर्नुहोस्। अर्को उहाँले भन्नुभएको छ र जस्तो हाम्रो हेड अफिस पनि बनारसमा छ, पुष्पलाल र मोहन विक्रमको हेड अफिस पनि बनारसमा छ, तर म र के भन्दा गिरिजा शैलजा बाहेक हाम्रा साथीहरू सबै त्यहाँ गिरफ्तारीमा परेका छन्। तर भारतीय विस्तारवादको नारा दिने पुष्पलाल र मोहन विक्रमका कार्यकर्ताहरू त्यहाँ सुरक्षित छन्। यिनीहरूलाई इन्डियन सरकारले चलाएको छ, इन्डियन एजेन्सीले चलाएको छ, यिनीहरूको मुकुन्ड उतार्नु परेको छ पुष्पलाल र मोहन विक्रमको भनेर बीपीले त्यहाँ लेख्नु भएको छ। त्यो हाम्रो मान्यता के छ भन्दा मृत्युको पूर्व सन्ध्यामा मान्छे झुट बोल्दैन। त्यो बीपी कोइराला मृत्युभन्दा पूर्व सन्ध्यामा उहाँ क्यान्सरको बिरामी भएर बेडमा गणेश राज्यले गरेको त्यो टेप रेकर्ड हो।
होइन। त्यसैले तपाईँले हेर्दा जस्तो तपाईँले बीपी कोइरालालाई माथि देखाउनुको निमित्त महेन्द्रलाई कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर निच देखाउनु चाहिँ पर्दैन, होइन। बीपी कोइरालाका पनि आफ्ना पोजिटिभ पक्षहरू होलान्, महेन्द्रका पनि आफ्ना पोजिटिभ र नेगेटिभ पक्षहरू होलान्। हो, 17 सालको घटना के भन्दा महेन्द्रलाई 17 साल पुस 1 को घटनाले महेन्द्रलाई अलिकति के भन्दा प्रजातन्त्र विरोधी भन्ने यहाँ देखाउन चाहिँ सहज भएको। तर त्यो कस्तो परिस्थितिमा 17 को घटना भयो, होइन। जस्तो त्यति बेलाको भूराजनीतिक अवस्था कस्तो थियो, काश्मीर विघटन भएको अवस्था थियो, सिक्किम पछि सिक्किम वीरेन्द्र राजा भएको अवस्थामा विलय भयो। सिक्किम के भन्दा त्यो अब भारतले जति बेला पनि खान खोजेको थियो र सिक्किम जस्तै नेपाल, भुटान र श्रीलङ्का पनि भारतले के भन्दा आफ्नो कब्जामा लिन खोजेको थियो। र अब वल्लभभाइ पटेलले नेपाल, श्रीलङ्का र भुटानलाई भारतमा नगाम्नु गल्ती थियो भनेर बोलिराखेका थिए, होइन। वल्लभभाइ पटेलले त्यो बोलिराखेका थिए। त्यो अवस्थामा नेपालमा भारतीय चेकपोस्ट थियो र त्यति बेला नेपालमा संविधान सभाको निर्वाचन भएको भए नेपाल रहन्थ्यो। यो सीपी मैनालीको धारणा ठिक छ। उहाँले चाहिँ नि के भन्छ जहिले पनि भन्नुहुन्छ होइन, त्यो अवस्थामा ठिक छ, तपाईँ लोकतान्त्रिक अथवा तपाईँले चाहिँ के भन्दा परिवर्तनका एजेन्डाहरू आफ्नो ठाउँमा छ, तर त्यति बेला संविधान सभाको एजेन्डा 7 सालपछि यदि हामीले कार्यान्वयन गर्न खोजेको भए अहिलेको अवस्थामा त यो छ संविधान सभाको एजेन्डाले भनेपछि नेपाल रहन्थ्यो त, किन यता त इन्डियन चेकपोस्ट नै छ, इन्डियन आर्मी नै छ। भनेपछि त्यो अवस्थामा जस्तो नेहरूको सुवर्ण शमशेरलाई बनाउनु पर्ने, बीपीलाई फालेर सुवर्णलाई बनाउने इन्ट्रेस्ट, अब त्यहाँ सुवर्णलाई बनाइदेऊ शासन भारतको हातमा जान्छ भन्दा त्यो चलाखी महेन्द्रले चाहिँ गर्नुभयो। किनभने एउटा राजालाई राष्ट्र बचाउनका निमित्त अब आफ्ना चलाखीहरू गर्छ। उहाँले 17 को कदममा के गर्नु, अब बीपीलाई त इन्डियनले जसै पनि हटाउने नै भयो, त्यो कुरामा त दुई मात्रै रहेन। तर अब बीपीलाई फालेर सुवर्ण शमशेर आउँदाखेरि इन्डियनको हातमा चाहिँ शासन सत्ता जान्छ। उहाँले बीपीलाई हटाउने क्रममा त्यो शासन सत्ता आफ्नो हातमा लिनुभयो। त्यो 17 सालका प्रधान सेनापति निर शमशेर जबराले आफ्नो आत्मकथामा लेख्नु भएको छ। सायद उहाँ जतिको आधिकारिक त सुधीरजीहरू होइन होला र यो कन्सपिरेन्सी थ्योरी फैलाउनेहरू पनि होइन होला। जब 28 सालमा राजा महेन्द्रले बीपीलाई 25 सालमा छोडेर त्यसपछि बहुदलीय व्यवस्था दिन थाल्नुभयो, त्यो कुरा त सबै बोल्नु भएको छ, अहिले सबैलाई चाहिँ त्यो कुरा जानकारी छ। त्यति बेला अब बीपी फेरि इन्दिरा गान्धीसँग हतियार माग्न जानुभयो। पछि 33 पछि नै बीपीले त्यो कुरालाई अलिकति ओहो यो म चाहिँ के भन्दा प्रयोग भएछु भनेर र त्यो कुरा फेरि गिरिजाप्रसाद कोइरालालाई पनि व्यक्त गर्नुमा छ। जस्तो यो गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा जगत नेपालले सम्पादन गर्नुभएको कुरामा छ, बीपीले मलाई राजा महेन्द्रलाई भेट्न पठाउनु भयो। राजा महेन्द्रलाई भेट्न पठाउँदा यहाँ त्यस्ता कुराहरू यो कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने यहाँका पत्रकार, बुद्धिजीवी र फन्डिङ लेखकहरू ल्याउँदैन, होइन, त्यो कुरा ल्याउँदैनन् उनीहरू। मैले सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापालाई सोधेँ, उहाँहरूले मलाई भड्काइदिनु भयो, मैले गल्ती गरेँ, मैले त्यति बेला नै राजा महेन्द्रलाई भेट्नु पर्दो रहेछ, दरबारिया घेरा यसरी खेल्दो रहेछ, आखिर त्यो राजा महेन्द्रलाई थाहा नै रहन्छ भन्ने यस्तै पशुपति भक्त महर्जन खेले। किनभने राजा ज्ञानेन्द्रले प्रधानमन्त्री चाहिँ नि तारानाथ राणाभाटलाई बनाउँदै हुनुहुन्थ्यो। राजा ज्ञानेन्द्रले सभामुखको राजीनामा नै माग्नु भएको थिएन, पशुपति भक्त महर्जनले राजीनामा मागे, सभामुखको राजीनामा दिएर म प्रधानमन्त्री बन्दिनँ भनेर तारानाथ राणाभाट फर्किनुभयो र यो घटना ठ्याक्क त्यही घटना पछिल्लो चरणमा पशुपति भक्त महर्जनले सूर्यबहादुर र सूर्यप्रसाद उपाध्यायले गिरिजाप्रसादलाई भड्काउने घटना जस्तै तारानाथ राणाभाटलाई भड्काउने घटना पशुपति भक्त महर्जनले खेल्नुभयो। भनेपछि दरबारको घेरा कसरी खेलेको छ र यहाँका फन्डिङ मिडियाहरूले त्यसलाई महान बनाउँछ। जस्तो अब त्यो मैले अघि नै भने नि, एकजनाले सूर्यबहादुरको आत्मकथा 4 वर्षपछि प्रकाशित गरे, त्यो सूर्यबहादुरलाई महान बनाएर महेन्द्र केही होइन भनेर चाहिँ प्रकाशित गरेका छन्। ती पनि कान्तिपुरमै काम गर्ने, कान्तिपुर मिडियाको ग्रुपमै काम गर्ने रको एउटा एजेन्ट जो कान्तिपुरको सम्पादकसम्म बन्यो, उनको भात पकाउने काम गरेर उनी कान्तिपुरको सम्पादकसम्म बनेका पात्र हुन्। होइन, यिनीहरूले अहिले अनलाइनहरू चलाएका छन्। यस प्रकारको कन्सपिरेन्सी थ्योरी नेपालका माफिया मिडियाहरूले चाहिँ चलाइरहेका छन्, होइन। र यो पछिल्लो जो फेरि यो सगरमाथा र कालापानीसँग जोडेर जो एउटा राजा महेन्द्र विरुद्ध यो थ्योरी प्रयोग गर्न सुधीर शर्मा आइपुगेका छन्, त्यो इन्डो पश्चिमा एजेन्ट र इन्डो पश्चिमाका अनुचरहरूले प्रयोग गरेको त्यो त्यही बासी एजेन्डा हो, होइन। योभन्दा पहिला उहाँ प्रयोगशाला लिएर आउनुभएको थियो। त्यति कहिलेकाहीँ यस्ता मिडियाहरूको कन्सपिरेन्सी थ्योरीले चर्चा पनि पाउँछ, उहाँले निकै चर्चा पाउनु, किन त्यो 62, 63, 63, 64को एउटा अवस्था थियो।
र 2071 साल असार 13 गतेको अन्नपूर्ण पोस्टमा कान्तिपुरकै सम्पादक भइसक्नु भएका जो बाबुराम भट्टराईको कन्सपिरेन्सी थ्योरी दरबार हत्याकाण्डको समयमा रले लेखाएको आर्टिकल छाप्ने समयको प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँले नै लेख्नु भएको छ the battle for a new republic, Prashant झाको the battle for a new republic र सुधीर शर्माको प्रयोगशाला भारतीय खुफिया एजेन्सी रको इन्प्युटमा लेखाइएको हो। त हेर्नुहोस् हैन, 2071 साल असार 13 गतेको अन्नपूर्ण पोस्ट, शून्य समय, युवराज घिमिरे। यो अर्जुन घिमालीको भनाइ होइन। त्यसकारण सुधीर शर्माले अहिले ल्याएका यस खालका पुस्तक, यो खालको पुस्तक पनि सायद प्रयोगशालाकै अर्को रूप हुन सक्छ। तर कोशी गण्डकी र कर्णालीमा पानी धेरै बगिसकेको छ अनि हेक्का राख्नुहोस्। यहाँका फन्डिङ बुद्धिजीवी लेखक हैनहरूले चाहिँ हेक्का राख्नुहोस्, तपाईँको जन्मपछि मृत्यु छ, तपाईँको जन्मपछि मृत्यु छ र समीक्षा हुन्छ हैन। इतिहासले समीक्षा गर्छ र सधैँ कन्सपिरेन्सी थ्योरी चाहिँ चल्दैन, सधैँ कन्सपिरेन्सी थ्योरी चाहिँ चल्दैन। त्यसैले तपाईँलाई मन नपर्न सक्छ, तपाईँलाई महेन्द्र पनि मन नपर्न सक्छ, तपाईँलाई ज्ञानेन्द्र पनि मन नपर्न सक्छ, तपाईँलाई वीरेन्द्र पनि मन नपर्न सक्छ, तपाईँलाई पुष्पलाल मन नपर्न सक्छ, तपाईँलाई बीपी कोइराला, मलाई पुष्पलाल र बीपी कोइराला मन पर्दैन जस्तो हैन। म मन नपराउने मान्छे हुँ। मलाई टङ्कप्रसाद आचार्य मनपर्छ, मलाई केशरजङ रायमाझी मनपर्छ, मलाई कतिपय कमी कमजोरी भए पनि सूर्यप्रसाद उपाध्याय मनपर्छ। हेर्नुहोस्, मलाई कृष्णप्रसाद भट्टराई मनपर्छ, तर मलाई मनपर्छ भनेर मैले त्यो समयका समकालीन पात्रहरूलाई मैले तपाईँको चाहिँ निचो देखाउनको निमित्त मैले गोएबल्स र कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नु हुँदैन। जे हो त्यो कुरा तथ्यमा लेख्नुपर्छ, मैले कथ्यमा चाहिँ के भन्दा लेख्नु हुँदैन हैन। जस्तो मैले तथ्यमा ल्याउनुपर्छ, जस्तो मैले पुष्पलाल संस्थापक होइनन् भन्ने कुरामा जस्तो हाम्रो तर्क के हो भने कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सदस्यता लिएपछि त्यो स्वतः कम्युनिस्ट पार्टीको सदस्य ठानिन्थ्यो त्यति बेला। र 3 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व कम्युनिस्ट पार्टीको तर्फबाट मनमोहन अधिकारी र डिपी अधिकारीले गर्नुभएको छ। त्यति बेलासम्म त पुष्पलाल त कङ्ग्रेसभित्रै हुनुहुन्छ, उहाँ सुवर्ण शमशेर दिल्ली रमण रेग्मीहरूसँग हुनुहुन्छ। त्यसकारण कम्युनिस्ट पार्टीको संस्थापक मनमोहनजी हो भन्ने कुरा हाम्रो त हामीले तथ्यका आधारमा मात्रै बहस गर्छौँ, हामीले कथ्यका आधारमा गर्दैनौँ। दोस्रो, कम्युनिस्ट पार्टी गठन गर्नका निमित्त मार्क्सवाद अध्ययन मण्डल कलकत्तामा मेडिकल अध्ययन गर्दै गर्नुभएका केशरजङ रायमाझीले मार्क्सवाद अध्ययन मण्डल गठन गर्नुभयो। त्यसमा उहाँले कम्युनिस्ट पार्टीको तर्फबाट 3 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गर्नुभएका मनमोहन अधिकारी, डिपी अधिकारीदेखि लिएर पुष्पलाल समेतलाई सामेल गर्नुभएको छ। तर पुष्पलालले 4 जना राणाका सिआइडीहरूलाई जम्मा गरेर एउटा कम्युनिस्ट पार्टी भनेर चाहिँ फालिदिनु भयो। त्यसलाई संस्थापक मान्ने हो कि नमान्ने भनेर चाहिँ हामीले त्यो तथ्यका आधारमा भनेका छौँ। त्योभन्दा पहिला मार्क्सवाद अध्ययन मण्डल गठन भएको छ र त्यो मार्क्सवाद अध्ययन मण्डलमा दिल्ली रमण रेग्मीको कार्यालय सचिव रहेका पुष्पलाललाई केशरजङ रायमाझीले लिएर जानुभएको छ। भनेपछि संस्था त्यसैले यहाँ ठुला ठुला ठेली लेख्दैमा हजार पटक तपाईँले चाहिँ के भन्दा झुट बोलेर त्यसलाई तपाईँले चाहिँ के भन्दा सत्य साबित गर्ने जुन एउटा गोएबल्स अभियान चलेको छ यो अत्यन्त गलत छ। यो कुरामा त ठिक छ, तपाईँलाई पुष्पलाल मनपर्छ, तपाईँलाई बीपी कोइराला मनपर्छ, कसैलाई मन पर्ला कसैलाई नपर्ला, तर तथ्यमा टेकेर गरौँ होइन। तपाईँले चाहिँ के भन्दा कथ्यमा होइन, होइन कथ्यमा होइन, तथ्यमा टेकेर गरौँ। लेख्नेले पनि तथ्यमा टेकेर चाहिँ लेख्ने गर्नुहोस्। तपाईँको विचार सम्प्रेषण गर्नेहरूले पनि तथ्यमा टेकेर चाहिँ सम्प्रेषण गर्नु हो। भाषा शैली कसैका आक्रामक होलान्, कसैका भाषा शैलीहरू तपाईँको के भन्दा सरल होला, कसैको भाषा शैली भास्ट होला। त भाषा र शैली भनेको आफ्नो किसिमको हुन्छ होइन, तर तथ्य त तथ्य नै हुन्छ होइन। भाषा आफ्नो किसिमको हुन्छ, तथ्य त तथ्य नै हुन्छ। त्यसैले यो अहिले फेरि जो राजा महेन्द्र विरुद्ध, यो राजा महेन्द्र विरुद्ध मात्रै होइन, यो किन भन्दा 62 63 पछि त पृथ्वीनारायण शाह विरुद्ध पनि यस्तो कन्सपिरेन्सी थ्योरी प्रयोग गर्यो। जस्तो पृथ्वीनारायण शाहको दिव्योपदेश विरुद्ध पनि यस खालका पात्रहरूले कन्सपिरेन्सी थ्योरी प्रयोग गर्छन् र यस्ता पात्रहरूलाई यही कान्तिपुर मिडिया ग्रुप जस्ता मिडियाहरूले ल्याउँछ। जस्तो पृथ्वीनारायण शाहको दिव्योपदेशको बारेमा, पृथ्वीनारायण शाहको दिव्योपदेश नुवाकोटको कुन ठाउँमा कस्तो तपाईँको चाहिँ घरमा कस्तो जिल्लामा त्यो भेटियो भन्ने कुरा योगी नारायणनाथले त्यो सबै कुरा उल्लेख गर्नुभएको छ। त्यो नेपालको इतिहास अहिले पेसलजीले मैले सम्पादन गरेको, त्यो हाम्रो सम्पादन हो, हाम्रो मौलिक लेखाइ होइन, त्यो भुँडी पुराणले निकालेको छ। त्यसमा हामीले जस्ताको तस्तै प्रकाशित गरेका छौँ। तर अब यहाँ यिनै सिआइएका एजेन्टहरू, यिनै सिआइएका अनुचरहरू, यिनै तपाईँको चाहिँ के भन्दा जर्ज सोरोसको ओपन सोसाइटीको मिडियाका तपाईँको चाहिँ पात्रहरू त्यो पृथ्वीनारायण शाहको दिव्योपदेश भनेको पृथ्वीनारायण शाहले लेखेको होइन, त्यो त योगीले लेखेको भनेर। जबकि अब केपी ओली प्रधानमन्त्री भएको मान्छेले त के कतिसम्म बोल्यो भने होइन, म यो के भन्दा त सम्मानित शब्द, यस्तो मान्छेलाई त सम्मानित शब्द प्रयोग गर्न पनि आउँदो रहेछ। हेर्नुहोस्, यो दिव्य उपदेश भनेको त 25 सालपछि महेन्द्रले लेखाएका हुन् भनेर उटपट्याङ, जबकि 9 सालमा छापिएको कपी छ होइन। तपाईँको 1985 सालमा यहाँ राणाहरूले छाप्न नदिएपछि दार्जिलिङबाट छापिएको कपी पनि दिव्योपदेशको छ है। भनेपछि यसरी यो दिव्योपदेशमाथि पनि के भन्दा कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न यो यसमा जस्तो कस्तो जस्तो पृथ्वीनारायण शाहकै ब्यानर बोकेर रमेश ढुङ्गेल पनि यो कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न आइपुगेका छन् पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि। यो महेन्द्रमाथि मात्रै होइन, होइन, यो जस्तो पृथ्वीनारायण शाह, किन पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरण र त्यो दिव्योपदेश भनेको त नेपाल एकीकरणको जग हो, त्यो जगलाई प्रहार गर्नका निमित्त उनीहरू चाहिँ यहाँ चाहिँ आइपुग्यो। जस्तो बहादुर शाहमाथि पनि उनीहरूले त्यही कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न आइपुग्यो। अहिले यो के मुकाम भन्ने पुस्तक लेखेर एकजनालाई यहाँ मदन पुरस्कार दिएको छ, ती पनि त्यो कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न आइपुगेका पात्र हुन्। र यो खालको प्रपगन्डा नेपालमा इन्डियन खुफिया एजेन्सी रसँग जोडिएर तपाईँको के भन्दा क्रिस्चियन मिसन र तपाईँको जुन पश्चिमी तपाईँको सिआइएको एउटा लामो तपाईँको जुन मिसनरी योजना अनुसार यो बौद्धिक वेश्यावृत्ति अभियान, मैले यो यसलाई यो बौद्धिकताको पछाडि वेश्यावृत्ति भन्ने शब्द किन राखेँ भने यो बौद्धिक वेश्यावृत्ति अभियान यहाँ चलाइएको छ होइन। र यी सुकिला बोकिला छन्, यी सुकिला मुकिला किन छन् भन्दा त्यो मिसनमा दिन्छ। अब अर्को तपाईँलाई के छ भन्दा यहाँ तपाईँले यहाँ यति किताब बेचेर यति कमाएमा त्यो होइन, त्यो देखाइएको छ। जस्तो बजारमा तपाईँको चाहिँ के भन्दा 3000 छाप्यो भने उसले 50,000 र 1 लाखको प्रपगन्डा गर्न गुप्तचरहरू पठाइन्छ र त्यो गुप्तचरहरू प्रपगन्डाको लागि पठाइन्छ र त्यसले कर कहीँ पनि तिरेको हुन्न, राज्यलाई कहीँ कर तिरेको तपाईँले देख्नुभएको छ। जस्तो तपाईँको बिबिसीले एउटा प्रश्न सोधेको थियो हरिवंश आचार्यले, तपाईँको किताब त लाखौँ बिक्री भयो भन्छन्, तपाईँले कर कति तिर्नुभयो भन्दा उनी बोल्न सकेन होइन। त्यो के भन्दा प्रपगन्डामा ल्याइन्छ र वास्तवमा त्यो देखाउँदा पब्लिकेसनले उसलाई किताबको रोयल्टी दिएको देखिन्छ, तर त्यो विदेशी एजेन्सीको पैसा त्यो लेखाए बापत जस्तो जर्ज सोरोसको ओपन सोसाइटी जस्ता संस्थाहरूको पैसा त्यो खालको त्यो कन्सपिरेन्सी थ्योरी लेखाइने लेखकलाई दिइन्छ। जस्तो तपाईँको मेरै भनौँ होइन, जस्तो बाइबल महाभारत अहिले 7औँ संस्करण आएको छ, अब त्यो 8औँ संस्करण आउँदैछ। जस्तो आउट कोर्सको टप पुस्तक बिक्री गर्नेमा नेपालमा प्रगति पुस्तक सदन पर्छ, टप 5, काठमाडौँमा टप 5। तपाईँको कोर्सको किताबको कुरा छोडिदिनुहोस् र उसले कति तपाईँको चाहिँ के भन्दाखेरि पुस्तक बेच्छ त त्यो हो टप 5 होइन। जस्तो दिल्ली बजारमा ध्रुवको पुस्तक पसल छ, ध्रुवको पुस्तक पसलबाट पुस्तक जाँदैन, त्यहाँबाट पत्रिका जाने हो होइन। र बाइबल महाभारत प्रगति पुस्तक सदनले 700 बिक्री गरेको छ, 700 बिक्री गरेको छ। तर त्यो पुस्तक कति बिक्री भएको छ भन्ने कुरा मलाई थाहा छ होइन। जबकि यहाँ 1 लाख बिक्री भयो भन्ने पुस्तक त्यो पुस्तक पसलबाट 20 प्रति बिक्री नभएको पनि छ। किन भन्दा उहाँ पुरानो नेकपा मसालमा हुनुहुन्थ्यो, म पनि पहिला त्यो पार्टीसँग काहीँ न काहीँ आबद्ध भएको हुनाले त्यो पुरानो सम्बन्ध प्रगति पुस्तक सदनसँगको हाम्रो पुरानो चाहिँ के भन्दा सम्बन्ध भएको हुनाले हामी अहिले विचारधारात्मक रूपमा फरक भए पनि त्यहाँ जाने गर्छौँ, कति पुस्तक बिक्री भयो भन्ने कुरा गर्छौँ, हामीले पनि बुझ्छौँ नि त बजारको तपाईँको चाहिँ सिचुएसन। त्यसैले यहाँ यो खालका मिडियाहरूले यसरी एउटा कन्सपिरेन्सी थ्योरी त्यो विशेष त कान्तिपुर मार्फत चलाइन्छ, कान्तिपुर मिडिया ग्रुप मार्फत चलाइन्छ र त्यो कान्तिपुर मिडिया ग्रुपमा त्यही खालका पात्रहरू चाहिँ तपाईँको चाहिँ फिट गरिएको हुन्छ। त्यसैले लेख्नुहोस्, त्यसमा केही छैन, तपाईँहरू लेख्नुहोस्। तर म यो खालका पात्रहरूलाई के भन्छु भने सधैँ तपाईँहरूको कन्सपिरेन्सी थ्योरी चल्दैन। कोशी गण्डकी र कर्णालीमा धेरै पानी चाहिँ तपाईँको चाहिँ बगिसकेको छ, धेरै तपाईँको चाहिँ के भन्दा परिवर्तन भइसकेको छ, संसार अहिले डिजिटलाइज भइसकेको छ होइन। मैले तपाईँहरूलाई यो अहिले सम्प्रेषण गर्न लागेको भिडियो पनि तपाईँको मैले कुनै मिडिया मार्फत, मैले पर्सनल आफ्नो युट्युब च्यानल मार्फत तपाईँलाई चाहिँ सम्प्रेषण गर्दैछु। त्यसले जस्तो यो यहाँ फलानुको यति लाख किताब बिक्यो, फलानुको यति हजार किताब बिक्यो भनेर जो प्रपगन्डा गरिन्छ त्यो प्रपगन्डामा पनि तपाईँहरू नपर्नु, त्यो झुट प्रपगन्डा हो, झुट प्रपगन्डा हो। र त्यो मिसन अनुसार यति लाख बिक्यो भनेपछि त त्यति पैसा उसलाई दिने भयो विदेशी एजेन्सीले, त्यसरी दिइन्छ। र यो किसिमको प्रपगन्डा यो अहिले होइन, पृथ्वीनारायण शाह विरुद्धको प्रपगन्डा हो, यो बहादुर शाह विरुद्धको प्रपगन्डा हो र भीमसेन थापा विरुद्ध पनि यही खालको प्रपगन्डा, जस्तो भीमसेन थापा विरुद्ध पनि यही खालको प्रपगन्डा यहाँ चलाइएको छ। र यस खालको कन्सपिरेन्सी थ्योरी नेपाल एकीकरणका विरुद्ध, नेपालको धर्म संस्कृतिका विरुद्ध यो विगतदेखि नै चलाइआएको हो र यो अहिलेको राजा महेन्द्र विरुद्धको कन्सपिरेन्सी थ्योरी पनि त्यसैको एउटा निरन्तरता हो र यस खालका कन्सपिरेन्सी थ्योरी प्रयोग चाहिँ नगर्नुहोस्, किनभने प्रयोग नगर्नुहोस्, त्यसले तपाईँ लेखक, बुद्धिजीवी, पत्रकार तपाईँहरूलाई पनि हित गर्दैन, किनभने तपाईँले यसको मूल्य मृत्युपछि पनि चुकाउनुपर्छ। तपाईँले के बुझ्नुहोस् भने जसरी जन्मनुभन्दा पहिला संसार थियो, मृत्युपछि पनि संसार छ। त्यसले तपाईँले झुट कुरा, तपाईँले गोएबल्स प्रोपागन्डा, तपाईँले कन्सपिरेन्सी थ्योरी एकछिनलाई त तपाईँलाई पिसाबको न्यानो जस्तो आनन्द होला, तर त्यसले अन्ततः तपाईँलाई त्यो पिसाबको न्यानो जसरी पछि तपाईँलाई त्यसले त्यो तपाईँको लागि बाधक हुन्छ, त्यस्तै यो खालको कन्सपिरेन्सी लेखाइ तपाईँको लागि पछि बाधक हुनेछ। यो अहिले होइन, अब आउने नयाँ पुस्ताले पनि यस खालको के भन्दा निरन्तरता नपछ्याउनु होला, जस्तो बुद्धिनारायणको निरन्तरता नपछ्याउनु होला, भैरव रिसालहरूको निरन्तरता नपछ्याउनु होला, यो खालको कन्सपिरेन्सी थ्योरीको निरन्तरता नपछ्याउनु होला। धन्यवाद।